गुल्मीका चार सहकारीको एकीकरण गरिएको छ। जिल्ला रुरुक्षेत्र गाउँपालिका श्रृङ्गेश्वर मिलिजुली रुरुकन्या ग्वादी महिला उद्यमी बहुउद्देश्यीय सहकारी संस्थालाई एकीकरण गरिएको हो। नयाँ सहकारीको नाम एकता बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड राखिएको छ। साना सहकारीमा कम शेयर सदस्य थोरै पुँजी हुने भएकाले सहकारीको एकीकरण गरिएको हो। सहकारी एकीकरण गर्नको लागि रुरुक्षेत्र गाउँपालिकाले गत माघमा कार्यविधि नै बनाएको प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले बताए।
गाउँपालिकाले सहकारी संस्था सञ्चालनको लागि आवश्यक विभिन्न किसिमको समय समन्वय र सहकार्य हामी गरि नै रहनेछौँ। अब हामी नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रमको तर्जुमाको समयमा पनि छौँ। त्यसमा सहकारी संस्थालाई के गर्नुपर्छ, एकता महिला उद्यमी बहुउद्देश्य सहकारी संस्थाले के चाहन्छ, समाजलाई सशक्तिकरण गर्नको लागि, महिला सशक्तिकरण गर्नको लागि, सामाजिक समावेशीकरणलाई अगाडि बढाउनको लागि र समग्र आर्थिक विकास गर्नको लागि सहकारी संस्था मार्फत के के गर्न सकिन्छ भन्ने विषयमा तपाईँहरूको संस्थाबाट अहिले निर्वाचित समिति जुन बन्दै हुनुहुन्छ त्यो संस्थाबाट केही डिमान्डहरू आयो भने पनि आगामी वर्षको नीति तथा कार्यक्रम बजेटमा गाउँपालिकाले पक्कै पनि एड्रेस गर्नेछ भन्ने पनि मैले।
एकीकरण भएका मध्ये श्रृङ्गेश्वर सहकारीका 24 जना शेयर सदस्यको 24,000 र मिलिजुली सहकारीका 156 जना शेयर सदस्यको 1,55,000 शेयर पुँजी रहेको थियो। त्यसैगरी रुरुकन्या सहकारीका 52 शेयर सदस्यको 52,000, ग्वादी सहकारीमा 51 शेयर सदस्यको 51,000 गरी चारै सहकारीका 283 जना शेयर सदस्यको 2,82,000 शेयर पुँजी रहेको थियो। मिलिजुली सहकारीमा 1,82,400 बचत रहेको थियो भने 2,81,500 ऋण परिचालन गरिएको थियो। चार सहकारी एकीकरण गरी नयाँ सहकारी बनाएसँगै शेयर सदस्य थपिएका छन् भने शेयर पुँजी बचत ऋण परिचालन आम्दानी वृद्धि भएको छ। पुराना चारवटा सहकारी अर्थात् हालको एकता सहकारीका अहिले 1448 शेयर सदस्यको 8,66,500 रुपैयाँ शेयर पुँजी भएको छ। त्यसैगरी बचत 11,59,800, ऋण परिचालन 21,53,000 तथा आम्दानी 1,44,800 रहेको सहकारी अध्यक्ष मन्जु ज्ञवालीले जानकारी दिए। गाउँपालिका अध्यक्ष यदु ज्ञवालीले पालिकाको सहकारीलाई अब्बल बनाउन आवश्यक सबैको सहयोग गर्ने बताए। रुरु क्षेत्रमा हेफर संघको साझेदारीमा नवप्रभात युवा संघको पशु क्षेत्रमा काम गर्न परियोजनाले महिलालाई समूह आबद्ध गराई क्षमता विकास सम्बन्धी विभिन्न तालिम सञ्चालन गर्यो।